तथ्यसहितका कुराहरू, प्रमाणसहितका कुराहरू, दाबीसहितका कुराहरूले सुनेका भरमा होइन, ती कुराहरू ल्याएर दाबी प्रमाणित गर्ने गरी आफ्ना आरोपहरूलाई सम्मानित सदनमा राख्नुभन्दा अगाडि आउनको लागि म चुनौती दिन्छु कि म यी कुनै कुनै विषयमा उहाँहरूले उठाएका प्रश्नहरूमा के भएको थियो, के भएको थियो, योजना छनौट रकममा कलममा भएको थियो कि भन्ने कुरा हिजो अस्ति उहाँहरूले त्यसो गर्नुभएको थियो भने पनि आजबाट त्यस्तो भएको छैन भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। तर आरोपका लागि आरोप लाउनु भएको छ भने यो सम्मानित सदन मार्फत चुनौती खडा गर्न चाहन्छु, दिन चाहन्छु, सप्रमाण लिएर कारबाही गर्ने तहसम्म आउनुहोस् भनेर म चुनौती दिन चाहन्छु। यी विषयहरूमा कुन प्रकारको फोहोरलाई कसरी विसर्जन गर्ने, कुन साइजको फोहोरलाई कुन टेक्नोलोजीद्वारा विसर्जन गर्ने भन्ने सम्मका प्राविधिक सहायता दिन फोहोर मैला सहायता केन्द्र यसले कन्सेप्ट गऱ्यौँ र यो आर्थिक वर्षको बजेट सँगसँगै आउने आर्थिक वर्षको बजेट सँगसँगै आएको छ र ओएनएम गरेर त्यो एउटा सङ्गठनको संरचना बन्ने प्रक्रियामा छ र त्यसपछि देशैभरि यसले स्थायी रूपमा फोहोर मैला सहायता केन्द्रको काम गर्नेछ भन्ने कुरा मान्यज्यूहरूलाई म विश्वास दिलाउन चाहन्छु। र काठमाडौँमा महिनौसम्म नउठेको फोहोरको सन्दर्भमा सहरी विकास मन्त्रालयले गरेको केही प्रयासको सन्दर्भमा यो हाउसमा मान्य सदस्यहरूले कैयौँ कुराहरू प्रश्न गर्नुभयो, प्रशंसा गर्नुभयो, त्यो पनि म धन्यवाद व्यक्त गर्दै मैले केही कुरा भन्न चाहन्छु कि यो जब हामी यो मूलपानीको ल्यान्डफिल साइटबाट हामी सिसडोल गयौँ, सिसडोलमा 2 वर्षको लागि ल्यान्डफिल साइट बनाइएको थियो। 2 वर्षको लागि बनाएको ल्यान्डफिल साइटमा करिब 17 वर्ष फोहोर खसाइराख्यौँ। त्यसको वैकल्पिक व्यवस्था बञ्चरे डाँडामा स्थायी sanitary landfill site recovery centre बनाउने भन्ने प्लान थियो, विविध कारणले त्यो भएन। र म सहरी विकास मन्त्रालयको नेतृत्व लिएर आउँदै गर्दाखेरि बञ्चरे डाँडामा काम भइरहेको साइटमा पनि काम सोलो थियो, काम हुने अवस्था थिएन, स्थानीयले तमाम अवरोधहरू गरेका थिए। स्थानीय जनतासँग प्रत्येक खेप प्रत्येक इन्टिटीले सम्झौता गरेको थियो, तर त्यो सम्झौता पल्टाएर कार्यान्वयन गरिएको थिएन। त्यही कारणले साइटमा काम गर्न डिस्टर्ब थियो, कामै हुने अवस्था थिएन। त्यसकारण स्थानीय तहको जनताहरूसँग हामीले सम्झौता गऱ्यौँ, क्याबिनेटमा लगेर त्यसलाई एप्रुभ गऱ्यौँ, त्यसपछि त्यसको केही जिम्मेवारी थप्यौँ, त्यसपछि बञ्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइटलाई असार मसान्तसम्म सक्ने, त्यसको लागि अहिले भइरहेको एक्सेसको बाटोलाई स्तर उन्नति गर्ने, आगामी दिनमा डेडिकेटेड फोहोर मैला बोक्ने बाटो बनाउने र बञ्चरे डाँडामा साइन्टिफिक विसर्जनको काम गर्ने। त्योभन्दा अगाडि पोल्युटर्स पे प्रिन्सिपल भनेर फोहोर मैलाको सन्दर्भमा बहुचर्चित सहरी क्षेत्रमा यो प्रयोग हुने जार्गन हो। त्यो भनेको के हो भने जब गाउँमा प्रत्येक मान्छेहरूले आफूले निकालेको फोहोर प्रकृतिमा विसर्जन गर्छन् भने त्यो गाउँ ग्रामीण बस्ती जहाँ व्यक्तिले आफूले उत्सर्जन गरेको फोहोरलाई एक्स्ट्रा सम्पत्ति, स्रोत, साधन र प्रयास लाएर विसर्जन गरिन्छ त्यो नगर। जस्तो काठमाडौँमा करिब करिब 1200 मेट्रिक टन फोहोर आज निस्किन्छ, त्यसलाई एक्स्ट्रा शक्ति लाएर हामीले विसर्जन गर्नुपर्छ। त्यही कारणले त्यसको लागि हामीले अहिलेसम्म पोल्युटर्स पे प्रिन्सिपल भन्दै आए पनि हामी जनताको बिचमा लान सकेनौँ। तिमीले फोहोर गर्ने हो र यो फोहोर गरेको विसर्जन तिम्रै पैसाबाट गर्नुपर्ने छ भन्ने कुरा यदि हामीले प्रभावकारी ढङ्गले भन्न सकेको भए प्रत्येक परिवारले घरबाट सबैभन्दा थोरै फोहोर निकाल्नुहुन्थ्यो। फोहोरलाई किचनमा स्रोतमै वर्गीकरण गर्नुहुन्थ्यो, सोर्समै इन सोर्स सेग्रिगेसन गऱ्यो भने सबभन्दा थोरै फोहोर आउँथ्यो। आज ल्यान्डफिल साइटमा जाने फोहोरमध्ये करिब करिब 80% फोहोर चाहिँ ल्यान्डफिल साइटमा जानै पर्ने थिएन, तर हामीले यो व्यवस्थित गरेनौँ। तर त्यो गर्दै गर्दा कुन प्रकारको फोहोरलाई के गर्ने, के प्रविधि, के संस्था, त्यसको कसरी काम गर्ने, खरिद के गर्ने, कहाँ प्रयोग गर्ने भन्ने कुरा पनि नगरेको कारणले एकातिर यो समस्या भयो। र 17 वर्ष सिस्टोलमा फोहोर खसाउँदै गर्दा स्थानीयका समस्याहरू, त्यहाँको जीवन, जनजीवन, त्यहाँको अवस्थाका बारेमा कहाली लाग्दो अवस्थाहरू, दुर्दशाहरू सिर्जना भए। त्यसलाई सम्बोधन गर्नको लागि अहिले हामीले व्यवस्थित प्रयासहरू गरेका छौँ। त्यहाँ बनाउने हस्पिटलको सन्दर्भमा स्वास्थ्य मन्त्रालयले बनाएको नर्म्सको आधारमा 10 बेडको हस्पिटललाई यथाशीघ्र बनाउनको लागि 1 महिनाभित्र हस्पिटल कहाँ राख्ने भन्ने कुराको निर्कलसहितको प्राविधिक अध्ययन प्रतिवेदन ल्याउनलाई टोली बनाइदिएका छौँ। स्वास्थ्य मन्त्रालय, महानगरपालिकाको स्वास्थ्य विभाग, सहरी विकास मन्त्रालय, धुनीबेसी र ककनी पालिकाका प्रतिनिधिहरू राखेर। त्यसकारण आजसम्म त्यहाँ डाक्टर रहेनन्, अस्पताल रहेन, सिटामल रहेन, तर पुलिस र गोली रह्यो भन्ने कथाको पनि हामी अन्त्य गर्न चाहन्छौँ।
त्यसै गरी ल्यान्डफिल साइटमा यसरी दुर्गन्धित छ, यसरी दुर्गन्धित छ, त्यसको स्थायी समाधानको लागि तत्काल एक महिनाभित्र नासले प्रतिवेदन दिएको आधारमा त्यसलाई हामीले कुनै प्रकारको जैविक या अजैविक केमिकलद्वारा त्यसको त्यो गन्धलाई हटाउने काम गर्नेछौँ। त्यो महानगरपालिकाले गर्छ, हामीले सम्झौता गरेका छौँ। र त्यसपछि सिसडोलको पोस्ट क्लोजको कामलाई पनि प्राथमिकताका साथ राखिएको छ। त्यो काम यद्यपि स्थानीय तहकै काम हो, तर सहरी विकास मन्त्रालयले लिड रोल ल्याएर हामीले काम गरेका छौँ। बञ्चरे डाँडा करिब करिब सम्पन्न भइसकेको छ। सेल वानमा हामीले फोहोर खसाइरहेका छौँ र त्यसलाई साइन्टिफिक विसर्जन गरिरहेको दृश्यहरू पनि अहिले काहीँ कतै सोसल मिडियामा देखिन्छ र त्यो एउटा राम्रो प्रयास भएको छ। स्थानीय तहका जनप्रतिनिधि, स्थानीय तहको सरोकारवाला प्रतिनिधि साथीहरू र विभिन्न राजनीतिक दलहरू, निर्वाचित जनप्रतिनिधिहरू र महानगरपालिका र सहरी विकास मन्त्रालयले निरन्तरको प्रयासबाट हामीले एउटा स्थायी समाधानमा गएर सिस्डोलको कथालाई पुनरावृत्ति नहुने गरी बञ्चरेमा फोहोर विसर्जनको प्रयास सुरु गरेका छौँ। र साउनको 1 गतेदेखि देशैभरि स्रोतमा फोहोरलाई सेग्रिगेसन गरेर थोरैभन्दा थोरै फोहोर चाहिँ त्यो ल्यान्डफिल साइटमा लाने प्रक्रियाका लागि स्थानीय तहले आफ्ना कार्ययोजना बनाउने कुरा पनि गर्नुहुन्छ भन्ने कुराको मैले विश्वास पनि लिएको छु। र यसरी काठमाडौँको फोहोरलाई हामीले विसर्जन गर्न सुरु गऱ्यौँ। यो फोहोर नउठ्नुका पछाडि यिनै थुप्रै सामाजिक, आर्थिक, त्यहाँका सामाजिक मुद्दाहरू, त्यहाँका जनताका मुद्दाहरू, त्यहाँका मर्काहरूका विषयहरूले यो इस्यु त्यहाँ गएको थिएन र अब स्थायी रूपमा समाधान भएको छ। र आगामी दिनमा काठमाडौँ महानगरपालिका मात्रै होइन, उपत्यकाका सबै 18वटा नगरपालिका, त्यसपछि आएर त्यसको पेरिफेरीमा अरू बाँकी 5वटा नगरपालिकाले फोहोर लानुहुन्छ, त्यहाँ ती सबैले फोहोरलाई स्रोतमा वर्गीकरण गरेको फोहोर मात्रै ल्यान्डफिल साइटमा लाने भन्ने कुरा तत्त पालिकाहरूले निर्णय गर्नुहुन्छ। त्यसो भयो भने त्यसले पनि स्थायी समाधान दिन्छ र त्यो सँगसँगै स्थानीय तहमा गएको कानुनलाई कम्प्याटिबल हुने गरी केही काम, केही रोल सहरी विकासले लिने गरी कानुन बनाउन पनि फागुन 26 को मन्त्री परिषदको बैठकले सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयलाई सैद्धान्तिक सहमति पनि दिएको छ। त्यसको आधारमा कानुन पनि बनेपछि यसको स्थायी समाधानको भूमिका हुन्छ भन्ने कुरा मान्य सम्माननीय ज्यू मार्फत म मान्य सदस्यज्यूहरूलाई विश्वस्त गराउन चाहन्छु। र फोहोर मोहर हो, त्यसकारण बिग प्रोजेक्ट होइन, स्मल प्रोजेक्टमा पनि सम्भावना छ भन्ने कुरालाई पनि अलिकति उद्घोष गरेर जाउँ भन्ने कुरा मैले अनुरोध गर्छु। र अर्को मान्यज्यूहरूले सहरी सौन्दर्यता, मठ मन्दिर, सार्वजनिक सम्पत्तिको संरक्षणको कुरा उठाउनु भएको छ। सहरीकरण र विकास भने चाहिँ सम्पदाको विनाशबाट हुँदैन, सम्पदाको संरक्षण पनि एक प्रकारको विकास हो भन्ने कुरालाई आत्मसात गरेर काठमाडौँ उपत्यकाभित्र उपत्यका विकास प्राधिकरणले गरेको बाटो विस्तारका अभियानहरू, केही कामहरूलाई पनि एक प्रकारले त्यसलाई हामीलाई त्यसलाई व्यवस्थित गरेका छौँ। र अब व्यवस्थित अघि मान्यज्यूहरूले भने जस्तै सम्पदामा आधारित सहरहरूलाई रिजेनेरेट गर्ने, त्यसको एउटा रोल मोडल भक्तपुर नगरपालिका पनि छ। काठमाडौँ महानगरपालिकाले आफ्नो कुरा गर्न सक्छ, ललितपुर महानगरपालिका छ र यस्ता केही केही कथाहरूलाई जोडेर अर्बनको रिजेनेरेसनको कुरा हाउस पुलिङसँग जोडेर, त्यस पछाडि आएर यो सम्पदालाई संरक्षण गर्ने कुरासँग जोडेर केही काम गर्ने गरी प्लानिङ र काम चाहिँ पालिकाहरूले पनि गरिरहेको कुरा र त्यसलाई हामीले प्राविधिक सहायता, प्रक्युरमेन्टका कुराहरू र त्यसको यो लगानीका मोडालिटीका बारेमा चाहिँ सहरी विकास मन्त्रालयले सहयोग गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब रह्यो धेरैजसो कुराहरू, जस्तो अघि नै भने हामीले पहिला 12वटा नयाँ सहर, 10वटा नयाँ सहरको कुरा गऱ्यौँ मध्य पहाडी लोकमार्गको आसपासमा। त्यसमा प्रत्येक नयाँ सहरमा 1 लाख जनसङ्ख्या राज्यले लगानी गरेर बस्ती विकास गराउने र बाँकी 1 लाख मान्छेहरू आफै प्राइभेट सेक्टरले आफै आएर त्यसले पुल र पुसको फ्याक्टरले त्यहाँ बस्ती बसाउँछ भन्ने आधारमा कन्सिभ गरेका आयोजना हुन्। त्यहाँ हामीले लगानी त गरिरह्यौँ, तर लगानी छरिएर 53वटा नगरपालिका, 53वटा सहर बन्ने अवस्था भयो। त्यही कारणले अहिले फोकस गरेर ती 53वटा अनगोइङ छँदैछन् र अहिले 10वटामा फोकस गरेर अलिकति काम देखिने गरी काम गर्नको लागि 10वटा यो नयाँ सहरमा लगानीलाई वृद्धि गरेका छौँ। म मान्यज्यूहरूलाई यो कुरा अनुरोध गर्न चाहन्छु र यो कुरा चाहिँ नयाँ सहरमा अरू कार्यक्रम स्मार्ट सिटीहरूमा भनिएका थिए तर काम चाहिँ गरिएको थिएन। 10वटा स्मार्ट सिटी 2076 कि 77 सालको चैतमा 10वटा स्मार्ट सिटी बनाउने भनेर केही कुरा भएको रहेछ। त्यहाँ 1-1 अर्ब रुपियाँ लगानी गर्ने स्मार्ट सिटीमा भन्ने कुरा त्यति बेलाको सरकारले गरेको रहेछ। तर चैतमा 10वटा स्मार्ट सिटी बनाउने एक एक अर्ब लगानी गर्ने भन्ने कुरा क्याबिनेटले गर्यो। तर त्यसैको त्यसको लगत्तै पछि आएको बजेटमा ती नगरपालिकाहरूमा 1 अर्ब होइन 10 लाख रुपियाँ मात्रै राखियो र स्मार्ट सिटीको बारेमा खासै कामहरू अगाडि बढेन, अध्ययनको काम बाहेक। त्यसकारण ती स्मार्ट सिटीहरूलाई पनि हामीले स्मार्ट भनेको के सेन्समा स्मार्ट, कसरी स्मार्ट र कसरी कसरी गर्ने, प्राइभेट सेक्टरले लगानी गर्न सक्छ या सक्दैन, सहर सरकारले मात्रै बसाउँछ कि बसाउँदैन भन्ने जस्ता तमाम विषयहरूलाई हामीले त्यसको निराकरण गर्दै यसका बारेमा पनि काम प्राथमिकतामै छन्। तर स्मार्ट सिटीको बारेमा लगानी नभएको कारणले काम भएन भन्ने कुरा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र अब यो कानुन चाहिँ कानुन बनाउने प्रक्रिया हो। त्यसकारण प्रक्रिया चाहिँ क्याबिनेटसम्म आउने पनि थुप्रै प्रक्रिया हुन्छ। क्याबिनेटबाट पार्लियामेन्टमा आउँदाखेरि पनि ती प्रक्रिया पुरा गर्न पर्ने भएको भएर जस्तो यो नगर विकास कोषलाई हामीले एउटा कर्पोरेसनमा लाने कुरा, अधिकार सम्पन्न बागमतीलाई ऐनद्वारा बनाउने कुरा, राष्ट्रिय सहरी नीति, युटिलिटी करिडोर, राष्ट्रिय सहरी विकास ऐन, यी विषयहरू चाहिँ यथाशीघ्र नै हामीले नीतिलाई त पार्लियामेन्टमा लिइरहन पर्दैन, तर बाँकी चाहिँ यही सेसनमा ल्याउनको लागि हामीले काम करिब करिब अन्तिम चरणमा पुर्याएको कुरा चाहिँ मान्यज्यूहरूलाई म जानकारी गराउन चाहन्छु। र वर्ल्ड हेरिटेजको संरक्षण हुन्छ, यो पनि मैले भनिहालेँ। र कतिपय मान्यज्यूहरूले पुराना कुरा निकाल्नु भएको छ, जस्तो कतिपय ठाउँका बस पार्कका कुरा लगानी गरेर काहीँ त्यो लगानी अब एक्जिट हौँ भन्ने कुरा हुँदैन, तर उहाँहरूले निवेदन हालेर मेरो बहुवर्षीय थियो भन्ने कुराको दावा गरेको कुरा कानुन सम्मत छ कि छैन भन्ने कुरालाई चेक गर्नको लागि अनुरोध गर्छु। यति कुरा गरिसकेपछि अरू बाँकी सघन सहरीको जुन बल्क ठुलो नगरपालिकाको लेभलमा छनौट भएर सघन सहरीमा कति इन्भेस्टमेन्ट गर्ने, कति वर्षमा काम गर्ने भनेर त्यही बेला तोकिएको छ। तोकिएका सघन सहरीका कार्यक्रमहरू हामीले एक्जिट त्यो फेज सकिएपछि मात्रै एक्जिट हुन्छन् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र कतिपय मान्यज्यूहरूले ERMC या अरू कुनै कम्पनीको बारेमा कुरा गर्नुभएको छ। कुनै पनि कम्पनी खरिद कानुनमा के कुरा लेखिएको छ भने कुनै कम्पनीलाई मुद्दा लाग्यो र मुद्दा चल्दैछ भने त्यसलाई कालो सूचीमा राखिन्छ। कालो सूचीमा राखेकै आधारमा उसलाई कामकाजबाट वञ्चित गर्न मिल्दैन, जबसम्म ऊ अन्तिम फैसलाबाट ऊ दोषी हो या होइन भन्ने कुराको निर्केल हुँदैन। त्यसकारण दोषी हो या होइन भन्ने निर्क्योल अदालतमा मुद्दा चल्दै गरेको बखत नहुने भएको भएर कालो सूचीमा राख्दै गर्दा कानुनले खरिद कानुनकै व्यवस्था अनुसार ती सबै कम्पनीहरूले आफूले खरिद प्रक्रियामा भाग लिने, प्रतिस्पर्धामा भाग लिने गरेका हुन्छन् र त्यसै सन्दर्भमा कुनै कम्पनीको नाम ल्याएर मान्यज्यूहरूले गरेका कुराहरूको सन्दर्भमा पनि यही कुरा भएको छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र अर्को कुरा तथ्यसहितका कुराहरू, प्रमाणसहितका कुराहरू, दाबीसहितका कुराहरूले सुनेका भरमा होइन, ती कुराहरू ल्याएर दाबी प्रमाणित गर्ने गरी आफ्ना आरोपहरूलाई सम्मानित सदनमा राख्नुभन्दा अगाडि आउनको लागि म चुनौती दिन्छु कि म यी कुनै कुनै विषयमा उहाँहरूले उठाएका प्रश्नहरूमा के भएको थियो, के भएको थियो, योजना छनौट रकममा कलममा भएको थियो कि भन्ने कुरा हिजो अस्ति उहाँहरूले त्यसो गर्नुभएको थियो भने पनि आजबाट त्यस्तो भएको छैन भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। तर आरोपका लागि आरोप लाउनु भएको छ भने यो सम्मानित सदन मार्फत चुनौती खडा गर्न चाहन्छु, दिन चाहन्छु, सप्रमाण लिएर कारबाही गर्ने तहसम्म आउनुहोस् भनेर म चुनौती दिन चाहन्छु यी विषयहरूमा।